शनिबारको दिन श्रम संस्कृति पार्टीले काठमाडौँ उपत्यकाको एउटा सांस्कृतिक सम्पदा बोकेको स्वयम्भूनाथमा जुन श्रमदान गरेर यहाँ सरसफाइ अभियान चलाएको छ, यो सरसफाइ अभियानमा हामीले उहाँका धेरै टिमहरूसँग संवाद पनि गरे। यहाँ जुन अहिले यो भगवान पाउदेखि किमडोल जाने बाटोतर्फको यो खुड्किलोहरूमा उहाँहरूले सरसफाइ गरिरहनु भएको रहेछ र उहाँलाई हामी केही छोटो संवादमा जुन आज तपाईँहरू यो अभियानमा आउनु भएको छ, अभियानमा तपाईँहरूको अध्यक्ष पनि यहाँ स्वयं उपस्थित हुनुभयो भने यो सांस्कृतिक सम्पदा बोकेको यो ठाउँमा तपाईँहरू सरसफाइ गर्न आउँदाखेरि चाहिँ तपाईँहरूलाई पार्टीबाट नै सर्कुलर भएर अथवा तपाईँहरूको भित्री मनदेखि यहाँ यसरी आइपुग्नु?
पहिलो कुरा त पार्टीबाटै सर्कुलेसन भएर नै भन्नुपर्छ। दोस्रो कुरा चाहिँ सबै संस्कृतिमा जसले आबद्ध भएर अथवा जसले मन पराउनुहुन्छ, भौतिक रूपमा भनौँ अथवा भित्री रूपमा, उहाँहरूले स्वस्फूर्त पनि आएर जोडिनु भएको छ। जस्तो आज यहाँ धेरैजना मानिसहरू चाहिँ सिन्धुपाल्चोकबाट अनि हुम्लाबाट अनि इलामबाट पनि यहाँ फेसबुकको मार्फतबाट देखेर श्रमदान, सरसफाइको श्रमदान भएछ भनेर आउनु भएको छ। त्यसो भएकोले धेरै जनमानसमा स्वस्फूर्त पनि आउनु भएको छ र पार्टीको सर्कुलेसन पनि छ। हजुर,
सो तपाईँहरूले यसरी श्रमदान गर्दै गर्दाखेरि अहिले चाहिँ हामी सञ्चारकर्मीहरूले पनि अलिकति सोध्नुपर्ने विषयवस्तुहरू चाहिँ जुन हिजो तपाईँहरू हर्क साम्पाङले उठाएको एउटा आवाज थियो, श्रम गर्नुपर्छ, श्रम गरेर नै यो देश बन्छ भनेर एउटा उहाँको एउटा सिद्धान्त थियो भने आज उहाँ पनि यो देशको कानुन सँगसँगै अगाडि बढेर निर्वाचन आयोगमा एउटा पार्टी दर्ता गरेर विधिवत रूपमा राजनीतिक दलको रूपमा प्रस्तुत भएको छ। यसरी आउँदै गर्दाखेरि तपाईँहरू पनि अब राजनीतिक रूपबाट अगाडि बढ्नुहुन्छ कि तपाईँहरू यसरी समाजसेवीको एउटा अभियानबाट मात्रै अगाडि बढ्नुहुन्छ?
अब तपाईँले भने जस्तै सुरुमा चाहिँ एउटा श्रम गरेर मात्रै देश बन्छ भनेर हर्क साम्पाङले एउटा सानो झुन्डबाट सुरु गर्नुभएको हो। तत्पश्चात चाहिँ अब सामाजिक रूपमा मात्रै होइन, यसलाई पार्टीकै एउटा रूप दिएर अगाडि बढ्नुपर्छ भनेर उहाँले त्यो सुरुवात गरेर पार्टी दर्ता भइकन अब हामीले छोटो समयमा राष्ट्रिय पार्टी पनि बनेको छ। अबको अभियान चाहिँ दुइटै हुन्छ, एउटा सामाजिक रूपमा पनि हामीले कुनै पनि भेदभाव नराखिकन चाहिँ हामीले स्वार्थमा नबसिकन अब पार्टीको सँगसँगै र समाजसेवा पनि लाग्ने नै हो। जस्तो पार्टीको सर्कुलेसन पनि हामीले श्रम अभियान यहाँ पशुपतिमा नहोस्, अब यो स्वयम्भूमा मात्रै नभएर अन्य ठाउँमा पनि लगातारै हुन्छ। जस्तो अन्तर्राष्ट्रिय धेरै देशहरूमा पनि त श्रम गरेरै देशहरू बनेको इतिहासहरू हामीले देखेको कारणले गर्दाखेरि त्यो सम्भावना पनि छ र नेपाल स्रोत साधनहरू प्रशस्त भए तापनि आर्थिक रूपमा कमजोर भएको कारणले गर्दाखेरि तत्काललाई चाहिँ हामीले श्रम गरेरै नै देशलाई अगाडि बढाउन सकिन्छ, यही नै आधार हो भन्ने हाम्रो केन्द्रीय पार्टीको यो अध्यक्षको मेन उहाँको थिम पनि हो र यसैसँग हामी अगाडि बढ्छौँ। हजुर,
तपाईँहरूको यो आधार बनाएर जान्छु, पार्टीको सर्कुलरमै अगाडि बढ्ने हो भनेदेखि त हिजोको दिनमा पो तपाईँहरू अभियानमा थियो, एउटा जनता र समुदायसँग अगाडि बढ्नको लागि केही कुराहरू सहज थियो। अहिले त सदनमा पुगेको छ। यो सडकमा तपाईँहरू अभियान चलाउँदै गर्दाखेरि सदनमा पनि तपाईँहरूले राष्ट्र र जनताको लागि आवाज उठाउँदै गर्दाखेरि भोलि कतै श्रम संस्कृति पार्टीले पनि एकतर्फी रूपमा समर्थक र कार्यकर्ताहरूलाई सडकमा उतार्ने र अभियान चलाइराख्ने, तर सदनमा पुगेकोहरू चाहिँ हिजोको पुराना दलहरू जस्तै चुपचाप लाएर बस्ने र यहाँ सडकमा सरसफाइ गर्ने समर्थकहरू र कार्यकर्ताहरूलाई फेरि हिजोकै दलहरूले जस्तै त्यो बाटो त समाउनलाई कतै लाग्दैन हर्क साम्पाङ भन्ने महसुस भएको छैन?
त्यस्तो हुँदैन, किनभने आज यो कार्यक्रममा हाम्रो श्रम संस्कृतिको अध्यक्ष हर्कराज साम्पाङ सो उपस्थित हुनुहुन्छ यहाँ। त्यसो भएकोले गर्दा त्यस्तो हुँदैन, उहाँ आफै उपस्थित भएर श्रम गराउनु भएको छ, फोहोर टिपिरहनु भएको छ। हामी मात्रै यो एउटा झुन्ड यता आएको छौँ। श्रम संस्कृतिको अब अभियानको प्रमुख कमान्डरै हर्क साम्पाङ दाइ नै यहाँ उपस्थित हुनुहुन्छ, यहीँ नै उहाँले सरसफाइ गरिदिनुहुन्छ। त्यसो भएकोले अन्य यहाँ आबद्ध हुने कार्यकर्ताहरू भनौँ अथवा यहाँ लाग्ने जो पनि अब हाम्रो युवा साथीहरू हुन्छ, तपाईँले भने जस्तो त्यस्तो हुँदैन। किनभने अब तपाईँले भने जस्तै माथि गएर पनि पार्टीको प्रमुखहरूले चाहिँ बाटो बिराउने हो कि भन्ने जहाँसम्म तपाईँको क्वेसन छ, यो बिल्कुलै हुँदैन। अब अस्तिको सदनमा मात्रै पनि हर्क साम्पाङले बोलेको, संसदमा बोलेको कुराहरू तपाईँले सुन्नु भएको छ। देशको पक्षमा, जनताको पक्षमा निरन्तर बोल्ने हो र उहाँ आजको कार्यक्रममा पनि सरसफाइमा उपस्थित हुनुभएको छ, सफाइ नै गर्दै हुनुहुन्छ।
होइन, यो सरसफाइ अनि पार्टीको कार्यक्रमहरूमा अध्यक्षहरू आउनु अस्वाभाविक होइन, स्वाभाविक हो। तर कस्तो हुन्छ भने तपाईँको हामी सञ्चारकर्मीहरू त सिंहदरबारभित्र छिर्ने आउने क्रम जारी हुन्छ, आइरहने गइराख्ने पनि छ, कैयौँ नेताहरूलाई पनि हामी यस्तै संवादहरू गर्नेछौँ। तर यो कता कता जनताको आवाज उठाएर जाने, जनताले नै मत दिएर त्यो सदन र संसदमा र सिंहदरबारभित्र छिरिसकेपछि चाहिँ नेताहरूले चाहिँ बिस्तारै कार्यकर्ताहरू जनताको आवाजहरू चाहिँ बिर्सिन्छ। त्यही कारणले हर्क साम्पाङ चाहिँ नयाँ छ, केही दिन मात्रै फेरि उहाँ पनि यसरी आइपुग्ने हो, पछि त उहाँ पनि म व्यस्तता छु, अब म पार्टीको काम मात्रै होइन, मैले राज्यको यो धेरै कुराहरू झेल्नुपर्नेछ भनेर उहाँहरू पन्चिन्छ कि भनेर तपाईँले हामीले संवाद गरेको हो।
त्यो एकदम सही हो, किनभने हिजोको पार्टीहरूको अभ्यास हेर्दाखेरि चाहिँ त्यस्तै छ। जनताहरूलाई एउटा कुरा बोलेर आएर पछि आएर अलिकति जनताहरूको आकाङ्क्षाहरूलाई, जनताको मागलाई भुल्ने चाहिँ हिजोको अभ्यास हो, पुराना पार्टीको त्यो अभ्यास चाहिँ छ। तपाईँको प्रश्न सही हो, तर अहिलेको हकमा त्यस्तो नहोला भन्ने मलाई लाग्दछ। र यो पार्टीमा आफू आबद्ध भएकोले हामी पनि हाम्रो टिमको नेताहरूलाई त्यसो नगर्नको लागि लगातार खबरदारी गर्छौँ र हामी अगाडि बढ्छौँ। त्यसो नहोला, हिजोको अभ्यासले त्यो देखाउँछ, तर अबको नयाँ पार्टीले त्यसो गर्दैनन् र हाम्रो पार्टीबाट त्यसो गर्नुहुन्न भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ।
जस्तो तपाईँ हामीले संवाद गर्दै गर्दाखेरि तपाईँको आशय र तपाईँ एउटा जुझारु पनि हुनुहुँदो रहेछ भन्ने कुरा हामीले साङ्केतिक रूपमै देखियो। अनि हामी तपाईँलाई एउटा कुरा के जोड्छौँ भने यो सांस्कृतिक सम्पदा क्षेत्रमा तपाईँ सरसफाइ गर्न आउँदाखेरि यहाँको संस्कृतिको छुट्टै महत्त्व छ, यो देशको गहना हो। तपाईँलाई एउटा कुरा हामी दर्शाइदिन्छौँ, तपाईँको पार्टी सदनमा छ अहिले, हर्क साम्पाङ प्रतिनिधि सभाको सांसद भएको कारणले तपाईँहरूको आवाज हर्क साम्पाङले सुन्नुहुन्छ भनेदेखि हामी सञ्चारकर्मीले तपाईँहरूसँग पनि प्रश्न के गर्छौँ भने यो क्षेत्र चाहिँ अबको केही एक महिनाभित्रमा चाहिँ यहाँ तपाईँको मानिसहरूको भिडभाड यति धेरै हुन्छ, एक महिनासम्म कार्यक्रम चल्छ, त्यो पूजा चाहिँ साका धावा भनेर चल्छ। यो क्षेत्र तपाईँहरू यहाँ उभिरहनु भएको छ किनकि हामी सञ्चारकर्मीहरूले पनि सत्य र तथ्य कुराहरूलाई मात्रै अगाडि बढाउनुपर्छ, गलत कुराहरू हामीले गलत भन्नुपर्छ भन्नेको कारणले तपाईँहरू यहाँ सरसफाइ गर्ने अभियानमा लाग्दै गर्दाखेरि किमडोलदेखि भगवान पाउसम्म यो बाटो छ जुन यो बाटो वर्षमा 2-3 चोटि भत्काइन्छ। अनि अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ तल धुलामे छ अनि यो बाटो एकदम छ। अनि यो कुनापट्टिको जुन अहिले तपाईँहरू प्रत्यक्ष निगरानी गर्नुहोला तपाईँहरू आफैले पनि, यो ठाउँको कुनापट्टिको ढल प्रत्येक वर्ष जाम हुन्छ, यहाँ पानी बग्दैन सरल तरिकाले र यहाँ पुरै ताल बन्छ भने यो ठाउँमा चारैतिर यहाँ बुद्ध पार्कदेखि ढोगेर चारैतिर आउनेहरू यहाँ बुद्ध पार्कमै पुग्नुपर्छ घुमेर, र जहाँबाट सुरु गर्यो त्यहाँ गोलो पुग्दाखेरि 108, 1008 सक्नेले त्यसरी गर्नुहुन्छ दिन रातै यहाँ ढोकेर, भने यहाँ त ताल बन्छ कि हो। यो कुराहरू चाहिँ तपाईँले हर्क साम्पाङसम्म पुर्याउन सक्नुहुन्छ कि हुन्न?
यो चाहिँ हामी अवश्य पुर्याउँछौँ। एक त यहाँ कस्तो छ भने हजुर, यो अब यो क्षेत्रगत हिसाबमा यहाँको जननिर्वाचित नेताहरू पनि हुनुहोला। अर्को कुरा म पनि मेरो पनि घर खोटाङ हो, जननिर्वाचित नेता यो क्षेत्रको हुनुहोला। त्योभन्दा अर्को कुरा चाहिँ अब यहाँको स्वयम्भूनाथको विकास कोष पनि होला, उहाँले पनि हेर्नुपर्ने हुन्छ। त्योभन्दा अलावा तपाईँले मलाई भन्नुभयो तपाईँहरूको पार्टीले यसको लागि के पहल कदमी चाल्छ भन्ने हकमा चाहिँ अवश्य पनि म आजै पनि एउटा पार्टीको सानो मान्छे भइकन पनि पार्टीको ठुला नेताहरूलाई यो कुरा राखेर जहाँ हामीले सरसफाइ गऱ्यौँ अहिले स्वयम्भूनाथको परिसरमा, त्यो परिसरमा चाहिँ बर्खामा चाहिँ भेलबादी आएर यो पूजा गर्ने ठाउँमा चाहिँ ताल, पानीको ताल बन्ने समस्या छ। यसको विषयमा चाहिँ अलिकति राम्रोसँगले सदनमा कुरा उठाइदिने अथवा सम्बन्धित निकायमा कुरा राखिदिने भन्नेसम्मको चाहिँ म आफू पनि आग्रह गर्न सक्छु मेरो नेताजीहरूलाई।
तपाईँले त भन्नुभयो यहाँ त यो सम्बन्धित क्षेत्र होइन भन्नुभयो, तपाईँहरू अरू क्षेत्रबाट, तर उहाँहरू चाहिँ सदन त एउटै हो नि राज्यको। र अर्को कुरा के छ भने तपाईँको यो ठाउँमा तपाईँले सम्बन्धित नेताहरू जननिर्वाचित भन्नुभयो, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 पर्छ, यहाँको वडाध्यक्ष पनि हुन्छ, उहाँको वडाध्यक्ष जुनसुकै दलको भए पनि उहाँको निरन्तर सहयोग चाहिँ छ यो ठाउँमा, हामी आफैले पनि निहालिरहेका छौँ। तर भन्दै गर्दाखेरि पुराना दलका नेताहरू यहाँ पूर्व मन्त्री झलनाथ खनाल, पूर्व पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, पूर्व शिक्षा मन्त्री रघुजी पन्त लगायत थुप्रै नेताहरूको घर यहीँ छ, उहाँहरूले यो देख्दैन कि। त्यही भएर तपाईँहरूको अध्यक्षलाई तपाईँहरूले सदनमा यो कुराहरू पनि उठाउनलाई
एकदम म यो राख्नको लागि म आग्रह गर्न चाहन्छु र आजै उहाँलाई भेटेर यो खालको समस्या भएको चाहिँ सामाजिक सञ्जालमा र स्वयं चाहिँ मिडिया, राष्ट्रिय मिडिया अथवा मिडियाहरूले पनि राख्नु भएको मैले सुने। यसमा चाहिँ तपाईँले पनि पहल कदमी चाल्नुहोस् भनेर म अवश्य उहाँलाई आग्रह गर्छु सदनमा राख्नको लागि।
हस् त, धन्यवाद समयको लागि।
हुन्छ, thank you.